नमस्कार। महाभारत कर्ण पर्व अर्जुनलाई र धृष्टद्युम्नलाई अश्वत्थामादेखि छुटाउनु 282 श्रृङ्खलामा यसरी प्रस्तुति हुँदैछ। राजा 15 र 10 महारथी समेत वीर कर्णदेखि मरे, टिक्नैलाई सकेन कोही पनि त सबलाई ध्वस्तै गरे। जस्तो भीष्म र द्रोणले पनि अघि गर्नै सकेनन् त त्यस्तो कर्म ती कर्णले गरिदिए त्यो युद्ध गर्दामा। त्यस्तो कर्म ती कर्णले गरिलिए त्यो युद्ध गर्दामा। मुर्दाका कहीँ कहीँ भग्न रथका थुप्रो तहाँ थुप्रियो, देख्दा नाश ठुलो तहाँ उस बखत सातो सबैको गयो। हाहाकार गरे युधिष्ठिर तर्फ सम्पूर्ण फौजमा अति लागे गर्जन सिंहनाद गरी गरी कौरव तर्फका जति। समसतैका सँगैमा उही बखत गए पार्थजी युद्ध गर्थे मार्थे जो सैन्य तिनले अरू गई दुगुना युद्धमा सामु सर्थे। आखिर एक बार ती सबले सल्लाह सरी भई चौतर्फबाट ढाके पक्रे अर्जुनजीको रथ सहजसित तहाँ रोकी एक ठाउँ राखे। देख्दा त्यो चल्ती सबको उही घरी हरिले ओर्ली झट्ट भूमिमा लाग्नु भो ठोक्न चाबुक घुमी घुमिकन खुबु ती सबैलाई तहाँ। छाडे अर्जुनजीलाई उही बखत तहाँ त्यो सबै सैन्य फेरि सशास्त्रै छोड्न लाग्यो मिलिकन तै खुब कृष्णजीलाई खेरी। घेरेका सब फौजले प्रभुजीकन तहाँ देखि अर्जुन रिसाए नागाश्रयको प्रयोगले सरहरू बहुतै छोडी त्यो फौज धपाए। लागे सारा ती सरले अति कतल भए कोही मरे मोहमा। लागे सारा ती सरले कति कतल भए कोही मरे मोहमा। सिंहनाथ कौरवको कौरवैको उही बखत हुने पार्थले धेर तहाँ। अर्जुनजी भन्न लागे प्रभुसित तहाँ यो कुरा यो त्यो घरीमा, हे नाथ सुन्छु मैले भगत कुरु भगत तर्फ गर्जना फौजभरिमा। कोही गर्जनन् हाम्रा फौजतिर भने खिन्न मानी मनैले चिन्ता खुब लाग्छ मनमा उही फौज तर्फ जाउँ लौ हामी अहिले। अर्जुनको बात त्यस्तो सुनिकन हरिले बाघरथको फिराई हाँक्नु भो त्यही तर्फ रथ उही बखत तहाँ वायु झैँ बेग गराई। सबु काम जो फेरि यवनका फौजहरू अनेक आई रथ रोकिलिए। सब काम बोझ फेरि यवनका फौजहरू अनेक आई रथ रोकिलिए। अर्जुनले बाण चलाई सहजसित तहाँ फौज त्यो मारिदिए। त्यस रीतिले आफ्नो फौजमा पुगिकन ती दुवै धर्मराजलाई भेटी एकछिन तै रहे ती खुसी भई मनको आफ्नो सन्देह मेटी। धृष्टद्युम्नै जी लड्थे उस बखत तहाँ कर्णका साथ जाए, घायल ती वीरलाई साझ गरिदिए कर्णले सर चलाए। मद्दत तिनलाई गर्नै भनी उही घरीमा पार्थका शिष्य फेरि लागे गई लड्न वर्षा सरहरू गरी धेर कर्ण वीरलाई घेरी। अश्वत्थामाजी फेरि रिस गरी बहुतै त्यही घरी ताई आए, धृष्टद्युम्नजीलाई वचन अति कठोर सामु सबका सुनाए। हे नीच बाँची रहेस अझ तक पनि के मार्छु आ सामु मेरो, गर्नै होस् ब्रह्म हत्या मुख पनि अरूले हेर्नु ठिक छैन तेरो। पहिले त्यो बात सुनाई लिकन सरदेर बेगले छोडिदिए, रथ चूर्णै पारी घोडाहरू वध गरी सब झट विरथ पारिदिए। द्रोणीका सामुमा उही घरी हरिले पार्थको रथ पुर्याए, भाव भाग्ने मौका सहजमा तै गरी दिनुभयो ती द्रुपद पुत्रलाई। धृष्टद्युम्नजी भागे डर भई बहुतै आफ्नो बिउहै छ जहाँ, द्रोणीले बाण छोडे रिस गरी बहुतै अर्जुनै माथि तहाँ। द्रोणीका बाणधारा पृथ्वी सर्व द्रोणीका बाणधारा पृथ्वी सरी भए सब सही अर्जुनैले छोडे द्रोणी उपर एक परिदव अति ठुलो त्यही घरीमा रिसैले। लागे बेगले परिद त्यो उभिन कठिन भो ताई द्रोणजी भागे, सक्तै गणतर्फ फेर उही बिखत गए अर्जुनै लड्न लागे। सामने सूर्य कुमारका उही बखत बेग्ले श्रीखण्डी गए, 90 बाण चलाई घायल बहुत तिनलाई गर्दा भए। 100 सरले झट ती सूर्य सुतल तिनका उपर त्याग गरे, तिनको सारथी अश्वरथ धनुता दोस्तै गरे त्यो घरी। छोडे दशर कर्णले तिकन फेर त्यो बाणको चोट सहे, छोडे शक्ति ती कर्णका उपर एक क्रोधित श्रीखण्डी भई। चोट खाए कन कर्णका ती सरको अन्तै श्रीखण्डी गए, पाण्डवका सब सैन्य मार्न रिसले फेरे कर्ण लाग्दा भए। धृष्टद्युम्नजीले चलाई सरधर फेरि उसै बीचमा घाउ देहभरि बहुत गरिदिए दुशासनैको तहाँ। फेरि ती कुरुवीरले पनि तहाँ वर्ष सरैको गरी धृष्टद्युम्नजीका समेत गरिदिए घाउ शरीरैभरि। त्यो रितले वृकसेनको नकुलको भीमको सुयोधनजीको हुन्थ्यो युद्ध तहाँ उसै बखत गए हात्ती सवार फौज छुट्यो। दुर्योधनसित लड्न छोडिकन भीम त्यहीतर्फ लागि गए, ठोके मुगुदरले सवार ती गजका सबलाई मार्दा भए। ठोके मुगदरले सवार ती गजका सबलाई मार्दा भए, सबलाई मार्दा भए। क्रमशः